उदयपुरको बेलखा नगरपालिका स्थित रामपुरमा सञ्चालित रामपुर खानेपानी आयोजनामा प्रशोधन केन्द्र निर्माण सुरु भएपछि स्थानीयहरू निकै हर्षित भएका छन्। 2 वर्ष अघि सञ्चालनमा आएको खानेपानी आयोजनामा मुहानबाट सोझै पानी ट्याङ्कीमा जम्मा भएर उपभोक्ताको घर घरमा वितरण हुने गरेकोमा प्रशोधन केन्द्र निर्माणले राहत मिल्ने स्थानीयहरूको विश्वास छ। पानी प्रशोधन केन्द्र निर्माण नहुँदा उपभोक्ताले दूषित पानी समेत प्रयोग गर्नुपर्ने बाध्यता थियो। उपभोक्ताहरूलाई शुद्ध पानी वितरण गर्नका लागि प्रशोधन केन्द्र निर्माण कार्य जारी रहेको रामपुर खानेपानी आयोजनाका अध्यक्ष भवनाथ घिमिरेले बताएका छन्।
हरेक कुरा बिमारी परिराख्ने ठाउँहरूबाट अलिक बन्द हुन्छ अब होइन। दुर्गम क्षेत्रमा बसेका थियौँ, तर अहिले भर्खर सुविधा नगरपालिका बन्दैछ, त्यस्तो अब ठुल्ठुलो डाक्टरहरू पनि छैन। पानीकै कारणले चाहिँ धेरै कष्ट थियो, तर अहिले अब यसले गर्दा अब निवारण हुन्छ भन्ने।
2 वर्ष अघि सञ्चालनमा आएको खानेपानीको ट्याङ्कीको क्षमता 1,10,000 लिटरको थियो। रामपुर बजारका करिब 300 निजी तथा सार्वजनिक धारा वितरण गरिएको हो। व्यापारिक दृष्टिकोणले जिल्लाको पूर्व प्रमुख व्यापारिक नाकाको रूपमा रहेको रामपुर बजारलाई खानेपानीको अभाव पूर्ति गर्नका लागि सञ्चालनमा ल्याइएको खानेपानी आयोजना 1000 घरधुरीमा धारा वितरण गर्ने योजना छ। विगतमा आफूहरूले खानेपानी प्रयोग गर्ने गरे पनि उक्त पानी प्रशोधित नहुँदा विभिन्न समय समयमा विभिन्न रोग व्याधिले सताउने गरेको थियो। अब प्रशोधन केन्द्र स्थापना भएपछि स्थानीयले शुद्ध खानेपानी पिउन पाउनेमा आफूहरू ढुक्क भएको स्थानीयको अपेक्षा छ।
योभन्दा अगाडि त अब धमिलो जस्तो आयो त्यस्तै। अब धारा त छ, तर अब यस्तो व्यवस्थित थिएन होइन। अब आउँछ, अब हुने अलिक बुझ्नेले फिल्टर सिल्टर गरेर खाइयो, सर्वसाधारणले त्यतिकै पनि खाइयो।
प्रशोधन केन्द्र जुन बनिरहेको छ त्यो अत्यन्तै आवश्यक थियो होइन। र यहाँको पानी चाहिँ खरे खोलाबाट आउने पानी भएको कारणले पनि दूषित थियो। त्यो बनिसकेपछि चाहिँ रामपुरवासीहरूले चाहिँ एउटा शुद्ध खानेपानीको चाहिँ सेवा उपलब्ध हुन्छ भन्ने कुरामा हामी आशावादी छौँ।
पानी प्रशोधनका लागि पानी जम्मा गर्ने ट्याङ्की, बालुवा फिल्टर ट्याङ्की र गिट्टी फिल्टर ट्याङ्की निर्माण कार्य भइरहेको छ। गत आर्थिक वर्षदेखि निर्माण कार्य सुरु भएको प्रशोधन केन्द्रको झण्डै 2 करोड 50 लाख हाराहारीको लागतमा निर्माण कार्य भइरहेको खानेपानी तथा सरसफाई डिभिजन कार्यालय उदयपुरका प्रमुख इन्जिनियर रामकुमार श्रेष्ठले जानकारी दिए।
यो चाहिँ प्रशोधन केन्द्रको सबभन्दा प्रभावकारी युनिटहरू हो, त्यस्तो खालको केन्द्रहरू हो यो। यसले चाहिँ यसमा पानी राखिसकेपछि अब अहिले हालसम्म चाहिँ उपभोक्ताहरूले पानी सोझै खोलाबाट धारामा सप्लाई हुन्थ्यो भने अब यो प्रशोधन केन्द्र भइसकेपछि चाहिँ प्रशोधन केन्द्रबाट धमिलोपना पनि त्यसमा नियन्त्रण हुन्छ र त्यसमा भएका कीटाणुहरू जो खराब कीटाणुहरू हुन्छन् त्यो सबै नियन्त्रण भइकन सफा र शुद्ध पानी उपलब्ध हुन्छ अब चाहिँ उपभोक्ताहरूकोमा।
विकास निर्माणमा ढिलाइ सुस्ती हुने समस्याबाट आर्जित सर्वसाधारण अब भने प्रशोधन केन्द्र समयमै बन्नेमा विश्वस्त छन्। सम्बन्धित निकायले इमान्दारिता देखाउन सके विकास निर्माणले अवश्य गति लिनेछ। न्युज 24 टेलिभिजनका लागि उदयपुरबाट टिभी जर्नलिस्ट विश्वराज तामाङको रिपोर्ट।